नेपालीहरूका लागि वैदेशिक रोजगारी आजसम्म पनि आर्थिक समृद्धिको एक प्रमुख विकल्प बनेको छ। सरकारले अहिले पनि रेमिट्यान्सलाई नै आधार मानेर देशको अर्थतन्त्रको राजनैतिक आंकलन गर्ने गर्दछ भने ठूलो व्यापार घाटा बेहोरिरहेको नेपालको विदेशी मुद्राको एकमात्रै प्रमुख विकल्प भनेको चाहिँ वैदेशिक रोजगारी नै बनेको छ। तर यसका लागि केही गम्भीर नकारात्मक पक्षहरू पनि छन्, जसमध्ये विदेशमा श्रमिकहरूको ज्यान गुमाउनु एउटा गम्भीर चुनौती बनेको छ। पछिल्लो एक तथ्याङ्कले झन नेपालीलाई एकपटक फेरि झस्काएको छ। देशमा रोजगारीका अवसर नभेटाएपछि दिनहुँ विदेशी नै नेपालीको संख्या बढ्दो छ। आफ्नो भविष्य र परिवारको खुसीका लागि भन्दै विदेशी नै युवाहरू त्यहाँ पनि सुरक्षित हुँदैनन्। जोखिमयुक्त काम गर्नुपर्ने बाध्यतासँगै कतिपयले अकालमै ज्यान गुमाउने गरेका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्कले नै पछिल्लो 16 वर्षमा 14,000 नेपालीले विदेशमा ज्यान गुमाएको जनाएको छ। बिरामी र अङ्गभङ्ग हुनुको संख्या त झन ठूलो छ। विभागले चालु आर्थिक वर्षको मङ्सिर 11 गतेसम्म मात्रै 477 जनाले ज्यान गुमाएको जनाएको छ। यो संख्या बोर्डबाट मृतकका आफन्तले आर्थिक सहायता पाएकाहरूको मात्र हो। श्रम स्वीकृति लिएका, श्रम स्वीकृति नवीकरण गरेका श्रमिक बिरामी वा मृत्यु भएमा वर्ष दिनभित्रै बोर्डमा निवेदन दिए यस्तो सहायता लिन सकिन्छ। अवैध रूपमा विदेशीएका र श्रम स्वीकृति नलिएका वा करार अवधि सकिएको अवस्थामा विदेशमा ज्यान गुमाउनेको संख्या जोड्दा अझै बढी हुने विभागले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 को पुस मसान्तसम्म मात्रै वैदेशिक रोजगारीमा गएका 539 श्रमिकले ज्यान गुमाइसकेका छन्। चालु आर्थिक वर्षको मङ्सिर 11 गतेसम्म 477 श्रमिकको मृत्यु भएको तथ्याङ्क विभागसँग छ। सोही अवधिमा बिरामी तथा अङ्गभङ्ग भएर 174 जना नेपाल फर्किएका छन्। आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारीका क्रममा 1378 जनाले ज्यान गुमाएको तथ्याङ्क बोर्डसँग छ। बोर्डका सूचना अधिकारी टीकाराम ढकालका अनुसार वैदेशिक रोजगारीका क्रममा आर्थिक वर्ष 2065-66 देखि 2081-82 को मङ्सिर 11 सम्म 14,144 जनाले ज्यान गुमाइसकेका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीको ज्यान मुख्य गरी मुटु सम्बन्धी रोग, सडक दुर्घटना, कार्यस्थल दुर्घटना, मृगौला रोग, हृदयघात, क्यान्सर जस्ता समस्याले जाने गरेको छ। यस्ता रोगको शिकार खाडी मुलुकमा जाने नेपाली बढी हुने गरेका छन्। सिप नसिकिकन विदेशिने गर्दा पनि नेपाली कामदारले अकालमा ज्यान गुमाउनु परेको उनको भनाइ छ। बोर्डको श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका कामदारको मृत्यु भएमा हकवालालाई सरकारले 10 लाख रुपैयाँ दिने गरेको छ। यस्तो सहायता वैदेशिक रोजगारीमा जाने क्रममा श्रमिकले वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गरेको रकमबाट प्रदान गरिन्छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले 2 वर्षसम्मको श्रम स्वीकृति लिँदा 1500 र 3 वर्षभन्दा बढीको श्रम स्वीकृति लिँदा 3000 रुपैयाँ भन्दा बढी अनिवार्य रूपमा कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। नेपालको हकमा संस्थागत रूपमा वैदेशिक रोजगारीमा जानका लागि 111वटा देश खुला गरिएको छ। व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जान भने 178 मुलुक खुला गरिएको छ। नेपालमा पर्याप्त रोजगारीका अवसर नहुनु, उद्योग धन्दाको अभाव र कृषि क्षेत्रको कमजोर अवस्था नेपाली युवा वैदेशिक रोजगारीतर्फ आकर्षित हुने प्रमुख कारण हुन्। तर जोखिमयुक्त कामका क्षेत्रमा स्वास्थ्य र मानसिक दबाव, कानुनी तथा संरचनागत समस्या आदिका कारण वर्षेनी सयौं नेपाली श्रमिकले दुर्घटना, आत्महत्या अथवा अन्य कारणले विदेशमा ज्यान गुमाउँछन्। यसरी धन कमाउन उडेको परिवारको सदस्य क*फिनमा फर्किएपछि यसले ज्यान गुमाएका श्रमिकका परिवारले ठूलो मानसिक पीडा र आर्थिक कठिनाई पनि झेल्नु परेको छ। वैदेशिक रोजगारी नेपालीहरूका लागि रोजगारीका लागि एक प्रमुख बाध्यात्मक विकल्प बने पनि यसले देशको दीर्घकालीन समृद्धिका लागि चुनौती खडा गरिरहेको छ। यसलाई व्यवस्थित र सुरक्षित बनाउँदै श्रमिकहरूको जीवन रक्षा गर्न सरकारले ठोस कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ।